हेलो एभ्रिवान, हामी फेरि आइसकेको छौँ अर्को एउटा ब्लग लिएर। आज चाहिँ हामी पोखरीमा, दाइको पोखरीमा आएको छौँ माछा मार्ने भनेर। हामीसँग बल्छी छ, यता राम भाइ पनि छ, दुईजना मिलेर हामी आज माछा मार्नेछौँ। कति कति भाइ, कति किलो मार्ने माछा? खालि हामी मार्ने भनेको आज तलापिया माछा मात्रै मार्ने, अरू माछाहरू त सानै भर्खर अस्ति भर्खर बुढा माछा छोडेको छ, बस तलापिया माछाहरू मात्रै मार्ने। हाम्रो पोखरी, दाईहरूको फुपूहरूको पोखरी, हाम्रो ज्ञान दाईहरूको पोखरी। आज यो पोखरीमा हामी माछा मार्छौँ। हिजो अस्ति नै मार्थ्यौँ, तर आज चाहिँ अलिक पानी बढेर हेरौँ कतिको माछा आउँछ आज।
त्यो भनेकै माछा रहेछ नि त। पानी लाउनु पर्छ होला यो बाल्टीमा, पानी लाउनु पर्छ होला।
दुईटा भइसक्यो भाइ।
हो ल दामी।
उत्रै उत्रै रहेछ साइज त। नै
अलिक ठुल्ठुलो आएको दामी हुन्थ्यो होला।
यहाँ हेर्दा दुईटा उत्रो उत्रो साइज रहेछ।
सानो रहेछ।
आउनु भयो क्या
चलाउने
यो के अरे, यो माछा खाली नै गर्ने हो कि मरा यो माछा।
यो
यो सबै अनि चारो, ठुलो माछालाई चारो दिँदा उसले सबै खाइदिन्छ क्या, फेरि मात्रै एग्रेसिभ हुन्छ क्या यो माछा। आइज भाइ आइज, पानी धेरै भएन भाइ,
केही छ,
माछा भएको छैन।
थाहा भएको छ, पौडी खेलिरहेछ।
ला
हो
ए
भयो नि त।
यो त गतिलै आयो त, एक पाउभन्दा ठुलो होला भाइ। ए तँलाई चुपचाप जा। बाल्टो बाक्सा त्यो चुलङ्गी के जिस्केको जिस्के।
एकदम भर्खर खाले सुरु।
टक्कै निस्केको कि रे।
ल हाम्रो माछा नि आइसक्यो है, बल्छीले मारेको। उयो भाइले एउटा भाइले हालेको थियो क्या। ल थुप्रै आएछ है।